शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति। यो हो कार्यक्रम पुष्पाञ्जली।
भौगोलिक विविधता, जलवायु र जैविक विविधताले भरिपूर्ण हाम्रो देश सुन्दर फूलहरूको देश हो। यहाँ विभिन्न रंग र आकारका साथसाथै आकर्षक फूल फुल्ने बिरुवाहरू तराईदेखि हिमालसम्म प्राकृतिक रूपमा फैलिएर रहेका छन्। नेपालमा पहिचान नभएका 6999 फूल फुल्ने बिरुवाका प्रजातिहरू मध्ये 324 प्रजातिहरू नेपालका रैथाने प्रजातिहरू छन्। अरेली फूल पनि नेपालको स्थानीय फूल हो। नेपालमा यसलाई ठाउँ अनुसार अरेली, अरेटो, चैते फूलको नामले चिन्ने गर्दछन्। यसको वैज्ञानिक नाम हाइपेरिकम कोडिफोलियम चोइसा भनिन्छ। अरेली फूल 1 मिटरसम्म अग्लो हुने बहुवर्षीय सदाबहार झाडीदार बिरुवा हो। यसका पातहरू भेट्नु नभएका अण्डा आकार, चिल्ला फेद मुटु आकारका र टुप्पा चुच्चा परेका हुन्छन्। प्रत्येक आँख्लामा दुईवटा पातहरू एक अर्काका विपरीत दिशामा फर्केका हुन्छन्। यसका पहेँला रंगका फूलहरू हाँगाका टुप्पामा फुल्दछन्। फूलहरूमा काला ग्रन्थि हुन्छन्। यो बिरुवा चैत वैशाखतिर फुल्दछ। यो प्रजातिको बिरुवा नेपालको मध्य भागमा पाइने रैथाने बिरुवा हो र 900 देखि 1900 मिटर उचाइसम्म पाइन्छ। यो प्रजातिको बिरुवा हाँगाको कलमी तथा बिउबाट उत्पादन गर्न सकिन्छ। त्यस्तै नेपाली अर्को रैथाने फूलमा अरेसी पनि पर्दछ। अरेसीको साथसाथै यसलाई भासक, वनसुक नामले पनि चिनिन्छ। यसको वैज्ञानिक नाम डाइक्रोइया फेब्रिफिगा लोवर भनिन्छ। अंग्रेजीमा भने यसलाई ब्लू हिमालय हाइड्रन्ज भनिन्छ। अरेसी फूल 1 देखि 2 मिटरसम्म अग्लो बहुवर्षीय सदाबहार बिरुवा हो। यसका पातहरू 6 देखि 25 सेमी लामा र 2 देखि 10 सेमी चौडा अण्डा आकारका र किनारा तातीदार हुन्छन्। प्रत्येक आँख्लामा दुईवटा पातहरू एक अर्काका विपरीत दिशामा फर्केका हुन्छन्। यसका निला रंगका फूलहरू हाँगाका टुप्पामा फैलिएर फुल्दछ। फूल फुल्ने समयमा यसको बोट अति आकर्षक देखिन्छ। यसका पाकेका निला फलहरू झनै आकर्षक देखिन्छन्। यो प्रजातिको बिरुवा नेपालको पूर्वदेखि मध्य भागसम्म 900 देखि 2400 मिटर उचाइसम्म पाइन्छ। यो प्रजातिको बिरुवा हाँगाको कलमी तथा बिउबाट उत्पादन गर्न सकिन्छ।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति। यो हो कार्यक्रम पुष्पाञ्जली।